पनि संकेत रूपमा सुनाइसक्नु भएको छ। शरद ऋतुका समयमा वृन्दावनमा जो ब्रजदेवीहरू हुनुहुन्छ, ब्रजदेवीहरू बसेर भगवानको नित्य चर्चा गरिरहनुहुन्छ भनेर यहाँ वर्णन गरिएको छ। र सबैतिर अत्यन्त सुन्दर वातावरण भएको छ र भगवान दिव्य स्वरूप धारण गरेर अरू साथीहरूलाई पनि साथमा लिएर गाई चराउन जंगलमा सवारी हुन्छ। अनि त्यतिखेर सारा ब्रजदेवीहरू एक ठाउँमा जम्मा भएर भगवानका दिव्य लीलाहरूको चर्चा गर्नुहुन्छ र भगवानले त्यहाँ गाई चराउँदाखेरि जुन वेणु बजाउनुहुन्छ त्यो वेणुको दिव्य स्वर सुन्दाखेरि उहाँहरू अत्यन्त उत्कण्ठित हुनुहुन्छ प्रेमले। त्यसै गरी भगवान कृष्णमय नै उहाँहरूको जीवन बन्दछ र भगवानको त्यो वेणुको प्रशंसा गर्नुहुन्छ। लामो वर्णन यहाँ गरिएको छ। र भगवानले त्यो वेणु बजाउँदाखेरि साथी साथीमा सखी सखीमा उहाँहरू चर्चा गर्नुहुन्छ भगवानको वेणुको तान कस्तो रहेछ। सबै संसारी मान्छे विषयी मान्छेहरूले हेर्दाखेरि त जड जस्तो देखिन्छ त्यो वेणु, तर भगवानले जब त्यो वेणुको तान छोड्नुहुन्छ अनि त्यो वेणु बज्ने बित्तिकै सारा यो चराचर जगतका सबै मोहित हुन्छन् सखीहरू भनेर एकअर्कामा चर्चा गर्नुहुन्छ। चेतन वस्तुहरू त भगवानको त्यो दिव्य वेणुको स्वर सुन्ने बित्तिकै मोहित हुन्छन्। जो प्रवाहित भइरहेकी बगिरहेकी भगवती यमुना हुनुहुन्छ, यमुना बग्न बिर्सिनुहुन्छ भगवानको त्यो वेणुको ध्वनि सुनेर। त्यसै गरी जुन भगवानले त्यो वेणु बजाउनुहुन्छ त्यतिखेर ब्रजदेवीहरूले कुनै भोजन इत्यादि बनाउन लाग्नु भएको छ भने ती दाउराहरू बल्न छोड्छन्, बल्न बिर्सिन्छन् त्यो भगवानको दिव्य वेणुको ध्वनि सुन्दाखेरि। जुन गाईहरूले भगवानका ती दिव्य वेणुहरू सुन्दाखेरि आधा घाँस मुखमा लिएका छन्, आधा चपाएका छन्, त्यो त्यत्तिकै आधाको आधै ठाडो मुन्टो लगाएर भगवानको त्यो दिव्य वेणुको ध्वनि सुनेर उनीहरू पनि मोहित भइरहेका छन्। त्यसैगरी लता लहरा सारा सबै मोहित भइरहेका छन् हे सखीहरू भनेर यसरी भगवानको वेणुको नित्य चर्चा उहाँहरू गर्नुहुन्छ। र यसरी कहिले भगवान फर्किएर फेरि गाईहरू लिएर आउनुहोला भनेर यही प्रतीक्षामा निरन्तर ब्रजदेवीहरू त्यो शरद ऋतुको समयमा भगवानको त्यो दिव्य वेणुको चर्चा गरेर बस्नुहुन्छ भन्ने परम पावन प्रसङ्ग यहाँ वर्णन गरिएको छ। अनि शरद ऋतुपछि अब हेमन्त ऋतु लाग्छ। हेमन्त ऋतुको एक पटकको प्रसङ्गलाई यहाँ उल्लेख गरिएको छ। हेमन्ते प्रथमे मासी नन्द व्रज कुमारिका चेरुर हविष्यम भुञ्जाना कात्यायन्यर्चन व्रतम। ब्रजदेवीहरूले त्यो हेमन्त ऋतुको समयमा भगवती कात्यायनीको व्रत गर्नुभएछ। मङ्सिर महिनामा, मङ्सिर र पुसलाई हेमन्त ऋतु भनेर भनिन्छ। पहिलो महिनामा कात्यायनी भगवतीको व्रत उहाँहरूले गर्नुभयो। हविष्यहरूको मात्रै भोजन गर्नुहुन्थ्यो र बिहानै उठेर अरुणोदयसो निर्वर्त्य भनिएको छ। अरुणोदय हुने बित्तिकै पूर्वतिर रातो हुँदाखेरि, पहिलेहरू घडी मोबाइल इत्यादि हुँदैन थिए, त्यसो भएको हुनाले पूर्वतिर रातो हुने बित्तिकै सबै भक्तहरू उठिहाल्नुहुन्थ्यो। प्रातःकालमा जो बिहानभरि सुतिरहन्छ सूर्योदयसम्म सुत्ने मान्छेको सा पुण्य क्षयकारिणी भनेर बताइएको छ। पुण्य क्षय हुन्छ, जति अगाडि पुण्य कमाएको छ त्यो पनि क्षय भएर जान्छ। त्यसो भएको हुनाले सूर्योदयसम्म कोही पनि सुत्नु हुँदैन। ए म त मस्त सुत्छु भनेको छ, सुतिया छ 9 बजे 10 बजेसम्म यस्तो गर्छन्। अझै विदेशतिर बढी सुत्छन् फेरि, त्यस्तो भन्ने सुनिन्छ। र यहाँ भगवती कात्यायनीको व्रत गर्नुभएको हुनाले ब्रजदेवीहरू बिहानै उठ्नुहुन्थ्यो। त्यो अरुणोदय हुने बित्तिकै बिहानै जानु हुँदो रहेछ। कालिन्दी यमुनाजीमा स्नान गर्नुहुन्थ्यो र त्यस पछाडि स्नान गरेर गएर भगवती कात्यायनीको पूजा गर्नुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो भगवती कात्यायनी मातासँग। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिं मे कुरुते नमः। हे कात्यायनी भगवती, हे महामाया, हे महायोगिनी, हे अधीश्वरी, नन्दका पुत्र जो भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँलाई हाम्रो पति बनाइदिनुहोस् भनेर यस्तो किसिमको प्रार्थना गर्नुहुन्थ्यो भगवती कात्यायनीका साथमा। सधैँ स्नान गर्न जानु हुँदो रहेछ। तर स्नान गर्न जाँदाखेरि उहाँले एउटा त्रुटि गर्नुहुन्थ्यो। ब्रजदेवीहरूले बिहानैको समय छ, कोही पनि आएका छैनन्, कोही पनि उठेका छैनन् भनेर ब्रजदेवीहरू के गर्नु हुँदो रहेछ भन्दाखेरि गएर सबै कपडाहरू किन भिजाउने भनेर सारा वस्त्रहरू खोलेर यमुनाजीको किनारमा राख्नु हुँदो रहेछ। अनि नग्न नै भगवती यमुनामा प्रवेश गर्नु हुँदो रहेछ र यसरी स्नान गर्नु हुँदो रहेछ। भगवान अन्तर्यामी, भगवान श्रीकृष्णलाई त्यो कुरा थाहा भयो। यसरी ब्रजदेवीहरूले व्रत पनि गरिरहनु भएको छ भगवती कात्यायनीको। तर जुन कुरा शास्त्रले निषेध गरेका छन् त्यो शास्त्रले निषेध गरेको कुरालाई उहाँहरूले यसरी अँगालिरहनु भएको छ, त्यो विधिलाई उल्लङ्घन गरिरहनु भएको छ। उहाँहरूलाई शिक्षा दिनुपर्छ भनेर भगवान सवारी भएछ एक दिन। त्यो हेमन्त ऋतुकै समयमा भगवान सवारी भयो। ब्रजदेवीहरू सबै यमुनामा स्नान गर्न भनेर भित्र प्रवेश गर्नुभएको थियो। भगवानले बाहिर जुन किनारमा राखिएका वस्त्रहरू थिए, वस्त्रहरू लिएर कदम्बको वृक्षमा भगवान माथि चढ्नुभयो, सबै वृक्षहरू लिएर। अनि माथि गएर भगवान राजभर सबै वस्त्रहरू झुन्ड्याइदिनु भएको छ। ब्रजदेवीहरू नुहाइसकेर जब बाहिर यसो हेर्नु भएको, जहाँ उहाँहरूले वस्त्र राख्नु भएको थियो वस्त्रहरू केही पनि छैन। आश्चर्यचकित हुनुभयो, कहाँ गयो वस्त्र भनेर यसो दायाँ बायाँ माथितिर हेर्नुभएको भगवान श्रीकृष्ण मुसु मुसु हाँसिरहनु भएको छ, वस्त्रहरू सबै माथि राख्नु भएको रहेछ। भन्नुभयो ब्रजदेवीहरूले, हे श्याम सुन्दर, हजुरका हामी दासी हौँ, हाम्रो वस्त्र दिनुहोस्, हामीलाई लज्जा भइरहेको छ भनेर यसरी प्रार्थना गर्नुभयो। दिनु भएन भगवान। फेरि ब्रजदेवीहरूले अलिकति घुर्क्याउनु पनि भयो भगवानलाई, देही बासांसी धर्मज्ञ नोचेत राज्ञे ब्रुवामहे। हजुर धर्मज्ञ हुनुहुन्छ, धर्मको रहस्य जान्नु भएको छ, हे भगवान श्रीकृष्ण हाम्रो वस्त्र दिनुहोस्, होइन भने यो कुरा हामी पोल लगाउँछौँ राजालाई, राजा कंससम्म यो कुरा पुग्नेछ, नन्द बाबालाई पनि हामी यो कुरा भन्नेछौँ, दण्ड हुनेछ हजुरलाई भनेर यस्तो किसिमको घुर्की पनि लगाउनु भयो। भगवानले आज्ञा भयो, हे ब्रजदेवीहरू, हजुरहरू यदि मेरो दासी हुन स्वीकार गर्नुहुन्छ भने आएर वस्त्र लिएर जानुहोस्, म रोक्दिनँ, वस्त्र लिएर जानुहोस् भनेर यस प्रकारले भगवानले आज्ञा भयो। ब्रजदेवीहरूले धेरै अनुरोध गर्नुभयो, भगवानले आज्ञा भयो, हे ब्रजदेवीहरू, हजुरहरूले यसरी नग्न स्नान गर्दाखेरि एउटा त जलका देवता वरुणजीको अपमान गरिरहनु भएको छ, त्यसै गरी जो भगवान सूर्य हुनुहुन्छ, चराचर जगतको आत्मा हुनुहुन्छ भगवान सूर्य, भगवान सूर्यको पनि हजुरहरूले अपमान गर्नुभएको छ। त्यसो भएको हुनाले बाहिर प्रकट भएर भगवान वरुणजीसँग पनि क्षमा प्रार्थना गर्नुहोस्, भगवान सूर्यसँग पनि क्षमा प्रार्थना गर्नुहोस्, त्यस पछाडि मात्रै म वस्त्र प्रदान गर्नेछु भनेर यसरी भगवानले अन्तमा जब बताइदिनु भएको थियो, ब्रजदेवीहरूले भगवानको त्यो कुरालाई स्वीकार गर्नुभयो। बाहिर निस्केर त्यस पछाडि वरुण देवताको पनि उहाँहरूले प्रार्थना गर्नुभयो, भगवान सूर्यको पनि प्रार्थना गर्नुभयो र त्यस पछाडि भगवानले वस्त्र प्रदान गर्नुभयो। र भगवानले आज्ञा भयो, हे ब्रजदेवीहरू, हजुरहरूको जुन इच्छा छ, भगवती कात्यायनीसँग जुन प्रार्थना गर्नुभएको छ, कुनै समयमा शरद ऋतुको पूर्णिमाको समयमा त्यो यहाँहरूको इच्छा पुरा हुनेछ, म सारा ब्रजदेवीहरूका साथमा दिव्य रासलीला गर्नेछु भनेर भगवानले यस्तो आश्वासन पनि त्यहाँ प्रदान गरिबक्छु ब्रजदेवीहरूलाई। र त्यस पछाडि ब्रजदेवीहरू पनि अत्यन्त प्रसन्न भएर फर्किनुभयो। उहाँहरू फेरि भगवती कात्यायनीकै उपासनामा लाग्नुभयो। र यस्तै प्रकारले एक दिनको कुरा हो, गाई चराउँदै चराउँदै भगवान, त्यसै गरी अरू सारा बालकहरू गोपालहरू, भगवान बलरामजी पनि साथमा हुनुहुन्छ, दाजु पनि, सबै उहाँहरू टाढा पुग्नु भएछ, टाढा पुग्नु भएछ। र त्यो दिन कसैले पनि खाजा इत्यादि केही पनि लान बिर्सिनु भएको रहेछ अथवा लानु भएको थिएन। सबै दिन भएछ। आएर भगवान श्रीकृष्ण र बलरामसँग प्रार्थना गर्न लाग्नुभयो, राम राम महावीर्य कृष्ण दुष्ट निवर्हण येषा वै पादते क्षुण्णस्तच्छान्तिं कर्तुमर्हथ। भोजन प्राप्त हुनेछ भनेर भगवानले यसरी बताइदिनु भयो। अनि त्यो कुरालाई मानेर सारा ती गोपाल बालकहरू पनि के गर्नुभयो, जानुभयो। ब्राह्मणहरू यज्ञ गरेर बसिरहनु भएको थियो, यज्ञ गरेर बसिरहनु भएको थियो। गएर ब्राह्मणहरूलाई प्रणाम गरेर उहाँले प्रार्थना पनि गर्नुभयो, हे भूमि देवा शृणुत कृष्णस्यादेशकारिणः प्राप्तान् जानीत भद्रं वो गोपान्नो राम चोदितान्। हे ब्राह्मण देवताहरू, हे भूमिका देवताहरू, ब्राह्मणलाई भूमिको देवता भनेर बताइएको छ। तर अब थरले ब्राह्मण हुँदैन नि। दैनिक गायत्री मन्त्र जप गर्ने, त्यसमा पनि त्रिकाल सन्ध्या भनेर भनिन्छ। प्रातःकाल, मध्याह्नमा, सायं त्रिकाल सन्ध्या गर्ने ब्राह्मण छ भने मात्रै भूमिको देवता हो नि। तर अब चाहिँ थरले मात्रै ए हामी त पृथ्वीका देवता रहेछौँ भनेर मक्क पर्नु पर्दैन। थर त अब अरू अरूले पनि राख्न थाले, किनभने त्यो थर राखेपछि सम्मान हुने रहेछ भनेर त्यो राख्न थाले। थरले अब ब्राह्मण हुँदैन। त्यो चाहिँ त्रिकाल सन्ध्या गर्ने, भगवत उपासना गर्ने त्यस्ता ब्राह्मणहरू भए मात्रै भूमिका देवता हुन सक्नुहुन्छ। त्यसो भएको हुनाले उहाँले त यज्ञ गरिरहनु भएको छ, भगवत उपासना गरिरहनु भएको छ भनेर अब यहाँ प्रार्थना गर्नुभयो, हे पृथ्वीका देवता, भूमिका देवता, हामी भगवान श्रीकृष्णको आदेश पालन गरेर यहाँ आएका छौँ, हामीलाई भोक लागिरहेको छ, केही भोजन दिनुहोस् न भनेर यसरी ती ब्राह्मणहरूसँग माग्नु भएको। ब्राह्मणहरूले दिन्छौँ पनि भन्नु भएन, दिँदैनौँ पनि भन्नु भएन, केही ध्यानै दिनु भएन ती गोपालहरूतिर। आफ्नो कर्ममा त्यो यज्ञमा लागिरहनु भएको छ, लागिरहनु भएको छ। केही समयसम्म प्रतीक्षा गर्नुभयो, अब दिक्क हुनुभयो, गोपालहरू फर्केर जानुभएछ। भगवान हजुरले अराएको हामीले मान्यौँ, तर केही पनि प्राप्त गरेनौँ। किन मैले पठाएको भनेर भन्नु भएन, भन्यौँ। कोसित भन्नुभयो भन्दा ब्राह्मण, हे ब्राह्मणहरू यज्ञमा दीक्षित भएर बस्नु भएको छ, उहाँहरूले अब कहाँ भोजन दिनुहुन्छ त? यज्ञ पुरा नभइकन प्रसाद इत्यादि त बाँड्न हुँदैन बिचैमा, अब उहाँहरूले भोजन इत्यादि दिनुहुन्न। ब्राह्मणीहरूसँग गएर भनेको भए पो हुन्थ्यो त। भान्सा हेर्ने त ब्राह्मणीहरूको काम हुन्छ, ब्राह्मणीहरूलाई गएर हजुरहरूले भनेको भए अवश्य पनि भोजन प्राप्त गर्नुहुन्थ्यो भनेर यसरी जब भगवानले आज्ञा भएको थियो फेरि गोपालहरू जानुभएछ। अनि भान्सामा जानुभयो सरासरी ब्राह्मणीहरूसँग गएर भगवान श्रीकृष्ण बलराम नजिकै सवारी भएको छ, गाई चराउँदै चराउँदै हामी त यसरी भोकले ज्यादै दुखित भएर भोजन माग्न भनेर आएका छौँ भनेर जब यसरी बताउनु भएको थियो, ब्राह्मणीहरू अत्यन्त प्रसन्न हुनुभएछ। र ब्राह्मणीहरूले त सारा जति पनि त्यो भोजनहरू बनाउनु भएको थियो सबै भोजनहरू तयार पारेर त्यस पछाडि भगवान श्रीकृष्ण बलरामलाई पनि भोग लगाउँछौँ भनेर लिएर जान भनेर तयार हुन लाग्नुभयो। अनि ब्राह्मणहरूले थाहा पाउनु भएछ, रोक्न प्रयास गर्नुभयो। कतिपय ब्राह्मणीहरू त ब्राह्मणहरूले भनेको पनि नमानेर सरासरी भोजन लिएर अगाडि बढ्नुभयो। एउटी ब्राह्मणीलाई चाहिँ एकजना ब्राह्मणले त्यो पक्रिनु भएछ, जानै दिनु भएन, जानै दिनु भएन। अनि त्यतिखेर अब काठका घरहरू हुन्थे, त्यो भित्र लानु भएछ, त्यो मूल खाँबो भन्ने हुन्थ्यो, मूल खाँबो भन्ने हुन्थ्यो। केही गर्दाखेरि पनि जान्छु जान्छु भगवान्सँग जान्छु भनेर भन्नुभएको थियो उहाँले। त्यो मूल खाँबोमा डोरीले बाँधिदिनु भएछ, बेसरी डोरीले बाँधिदिनु भयो, लु जा कसरी जान्छ भनेर यसरी ब्राह्मणले त्यो मूल खाँबोमा बाँधिदिनु भयो। ब्राह्मणीले पनि भन्नुभयो, ठिकै छ पतिदेव, जुन दिन मेरा माता पिताले तिलजौ कुश सहित यसरी मेरो हात हजुरका हातमा राखिदिएका थिए, त्यो दिनदेखि यो शरीरमा हजुरको अधिकार हो, तर यो शरीर हजुर लिइराख्नुहोस्, म त भगवान्सँग जान्छु भनेर सर्लक्क त्यो शरीरलाई छोडेर ती ब्राह्मणी त जानुभएछ भगवानको चरणमा। अरू ब्राह्मणीहरू भोजन लिएर जाँदै हुनुहुन्थ्यो, ब्राह्मणी पहिले नै हुनुहुन्छ, भगवानको सेवा गरिरहनु भएको छ भगवान श्रीकृष्ण बलरामको। सारा ब्राह्मणीहरूले गएर भगवान श्रीकृष्ण बलरामलाई पनि भोग लगाउनु भयो। यतातिर सारा गोपालहरू पनि अत्यन्त प्रसन्न हुनुभयो। भगवानले आज्ञा भयो, हे ब्राह्मणीहरू, ब्राह्मणहरू यज्ञ गरिरहनु भएको छ, हजुरहरू फर्केर जानुहोस्, किनभने पत्नी नभइकन यज्ञ पुरा हुँदैन, त्यसो भएको हुनाले हजुरहरू फर्किनुपर्छ भनेर भगवानले सम्झाउनु भएको थियो। तर ती यज्ञ पत्नी ब्राह्मणीहरू जान मान्नुहुन्न पहिले। मैवं विभोर्हति भवान गदितुम नृशंसम सत्यम कुरुस्व निगमम तव पादमूलम। हे भगवान, यस्तो किसिमको नृशंस वाक्य हामीलाई आज्ञा नहोस्, किनभने हामी त अब फर्केर जाँदैनौँ। के पति, ती नक्कली पतिहरूका साथमा हामी किन जाने? असली पति त हजुर नै हुनुहुन्छ, चराचर जगतको पति। त्यसो भएको हुनाले हजुरका साथमा आइसकेका हामी अब फर्केर जाँदैनौँ भनेर यसरी प्रार्थना गर्नुभयो। ती ब्राह्मण पत्नीहरूले भगवानले सम्झाउनु भयो धेरै, ठिकै छ, अब अन्तमा त हजुरहरूले मलाई प्राप्त गरिहाल्नुहुन्छ, तर लोक व्यवहारलाई पनि पुरा गर्नका लागि, त्यो यज्ञलाई पनि पुरा गर्नका लागि ब्राह्मणहरूका साथमा हजुरहरूले फर्केर जानुपर्छ। ब्राह्मणीहरूले भन्नुभयो अब त हामीलाई ब्राह्मणहरूले स्वीकार गर्नुहुन्न, किनभने आउने बेलामा रोक्न धेरै प्रयास गर्नुभएको थियो, हामी त नटेरेर आएका छौँ, अब उहाँहरूले स्वीकार गर्नुहुन्न, किन जाने फर्केर? होइन होइन, फर्केर जानु होला, स्वीकार गर्नुहुन्छ ब्राह्मणहरूले। भगवानले यसरी सम्झाउनु भयो। अब अन्तिममा भगवानको आज्ञालाई मानेर ती यज्ञ पत्नीहरू फर्केर आउनुभयो। ब्राह्मणहरू यज्ञमा बसिरहनु भएको छ, टाढैबाट यज्ञ पत्नीहरू आएको देख्दाखेरि रिस उठी पनि रहेको थियो, यहाँ आउन्न ठिक पार्छौँ भनेर बस्नुभएको। तर नजिकै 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 जब आउन थाल्नुभयो, ब्राह्मणहरू यज्ञ पत्नीहरूलाई देखेर त्यो रिस राग सबै ब्राह्मणहरूको त्यो हराएर गयो। अनि उहाँहरूलाई त त्यो ज्ञान भएछ र उहाँहरू परस्परमा चर्चा गर्न लाग्नुभयो, यसरी वास्तवमा जो हाम्रा पत्नीहरू छन् धन्य धन्य छन्। उहाँहरूले पत्नीहरूलाई धन्य धन्य ठान्नुभयो जसले भगवानको दर्शन गरेर आएका छन्। तर यति नजिकै भगवान सवारी हुँदाखेरि पनि हामी यही यज्ञमा बसिरह्यौँ, भगवानको दर्शन गर्न जानसम्म सकेनौँ। अझै पनि जाँदा हुन्थ्यो, तर उहाँहरू अब कंस इत्यादिको डरले गर्दाखेरि अब भगवानको दर्शन गर्न, भगवानसँग जान उहाँहरू सक्नु भएन। र उहाँहरूले भगवानबाट रहित भएको त्यो कुललाई पनि धिक्कार छ, त्यो कर्मलाई पनि धिक्कार छ, त्यो यज्ञलाई पनि धिक्कार छ, जुन भगवान श्रीकृष्णबाट रहित भएको छ भने भनेर यसरी परस्परमा आफूले गरेको कर्मलाई पनि धिक्कार गर्नुभयो। र अन्तिममा जो आफ्ना यज्ञ पत्नीहरूले यसरी भगवानको दर्शन गरेर आउनु भएको थियो, फेरि आफूलाई धन्य धन्य ठान्नुभयो। कमसेकम हामीले नै भगवानको दर्शन गर्न नगए पनि के भयो त भन्दाखेरि भगवानको दर्शन गरेर हाम्रा पत्नीहरू आएका छन्, त्यस्ता पत्नी हामीले प्राप्त गर्यौँ जसले भगवानको दर्शन गरेका छन्, हामी पनि धन्य धन्य छौँ भनेर यसरी ती ब्राह्मणहरूले आफूलाई पनि धन्य धन्य ठान्नु भएको थियो। यसरी ती ब्राह्मणहरूले पनि आफूलाई धन्य धन्य ठान्नुभयो। र यतातिर अब भगवान शुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा हुन्छ, कुनै समयको कुरा हो, ब्रजमा ठुलो पूजाको आयोजना गरिएको छ, विभिन्न किसिमका सामग्रीहरू तयार गरिएका छन्, अत्यन्त भव्य तरिकाको पूजा गर्ने यस्तो सामग्री देखेर भगवानले त्यहाँ आज्ञा भयो नन्द बाबासँग, हे बाबा यो कसको पूजा गर्न लागि छ भनेर यसरी भगवानले सोधिबक्सेको थियो। नन्द बाबाले भन्नुभयो, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। हे बाबु, यसरी वर्षाका देवता इन्द्र हुनुहुन्छ र उहाँका विभिन्न स्वरूपहरू मेघका रूपमा, बादलका रूपमा रहेका छन् र उहाँले नै वर्षा गरिरहनुहुन्छ। उहाँले वर्षा गरेको कारणले गर्दाखेरि सारा प्राणीहरूलाई यसरी बाँच्न सजिलो भइरहेको छ, अन्न बालीहरू उब्जिन्छ, त्यसै गरी घाँसहरू पलाउँछ। र हामी त गोपालहरू भएको हुनाले गाई पाल्नलाई, गाईहरूको रक्षा गर्नका लागि नयाँ नयाँ किसिमको घाँसहरू उम्रिन्छ त्यो वर्षाले गर्दाखेरि। त्यसैले हामीलाई पनि अत्यन्त सजिलो हुन्छ त्यो गोपालनका लागि। त्यसैले यो इन्द्रको पूजा गर्न लागि बाबु भनेर यसरी नन्द बाबाले जब बताउनु भएको थियो, भगवानले आज्ञा भयो, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। होइन पिताजी, वास्तवमा जति पनि जीवहरू यहाँ प्रकट भएका छन् सबै आफ्नो आफ्नो कर्म लिएर प्रकट भएका छन्। कर्म नै आफ्नो कर्म अनुसार नै उनीहरूको जन्म हुन्छ, कर्म अनुसार नै मृत्यु हुन्छ। वास्तवमा सुख दुःख भनेको पनि जे जस्तो किसिमको कर्म उनीहरूले आर्जन गरेका छन् त्यस्तै प्राप्त गर्ने हो। कुनै इन्द्रले दिएर यहाँ सुख हुने, इन्द्रले नदिएर दुःख हुने यस्तो कुरो होइन पिताजी। यदि हजुरलाई त्यस्तो लाग्छ भने इन्द्रलाई त हामीले देखेका छैनौँ, हाम्रो प्रत्यक्ष देवता त यहाँ गोवर्धन हुनुहुन्छ, जसले हामीलाई संरक्षण दिइरहनु भएको छ। हामी गाई पालक भएको हुनाले, गोपालक भएको हुनाले हाम्रा गाईहरूलाई सधैँ रक्षा गर्ने काम, गाईहरूलाई पाल्न सजिलो गराउने काम त भगवान गोवर्धनले गर्नुभएको छ। त्यसो भएको हुनाले हामीले पूजा गर्ने हो भने पिताजी बरु गोवर्धन महाराजको पूजा गरौँ, यस्तो प्रस्ताव भगवानले गर्नुभयो। अब नन्द बाबालाई पनि त्यो कुरा ठिक लाग्यो, अरू सारा गोपालहरूले पनि त्यो कुरालाई अनुमोदन गर्नुभयो। विभिन्न किसिमका अब वस्तुहरू तयार गरिएकै थिए।
र तिनै वस्तुहरूद्वारा अब स्वस्ति वाचन मन्त्र पढ्दै यसरी गोवर्धन पर्वतको त्यहाँ पूजा गर्ने यस्तो कार्य त्यहाँ गर्न लाग्नुभयो सबै ब्रजवासीहरूले। र सबै ब्रजवासीहरूलाई विश्वास होस् भन्ने यस्तो विचार गरेर भगवानले के गर्नुभयो, गोवर्धनको पूजा गर्दाखेरि एउटा दिव्य स्वरूप लिएर भगवान म त गोवर्धन हुँ भनेर यसरी भगवान अर्को स्वरूपमा त्यहाँ प्रकट हुनुभयो। एउटा प्रत्यक्ष भगवान भोग लगाउने, अर्को प्रत्यक्ष भगवान आफै भोग लिने, यस्तो गोवर्धन भनेर भगवान त्यहाँ प्रकट हुनुभयो। अनि ब्राह्मणहरूले स्वस्ति वाचन गर्नुभयो। विभिन्न किसिमका उपहारका सामग्रीहरू गोवर्धन पर्वतलाई त्यहाँ समर्पण गरियो र यसरी गोवर्धन पर्वतको त्यहाँ भव्य पूजा गरियो। अनेक किसिमका वस्तुहरू समर्पण गरिएको थियो, सेलरोटीहरू, दालहरू भनेर यहाँ लामो वर्णन गरिएको छ। र यसरी गोवर्धन पर्वतको जब पूजा भएको थियो, इन्द्र महाराजले त्यो कुरा थाहा पाउनुभयो र त्यस पछाडि सारा ब्रजवासीहरू भगवान श्रीकृष्णसँग पनि नन्दादिव्यस चुकोपस अनि नन्द बाबा आदिसँग पनि ज्यादै रिसाउनु भएछ। इन्द्र महाराज ल ठिकै छ, मेरो पूजा रोकेर तिमीहरू गोवर्धनको पूजा गर्ने, तिमीहरूको ब्रजलाई नै म अब समाप्त गरिदिन्छु भनेर त्यस पछाडि इन्द्र महाराजले के गर्नुभयो, साम्बर्तक नाम गरेका मेघहरूलाई, बादलहरूलाई बोलाउनु भएछ र त्यस पछाडि ती बादलहरूलाई आज्ञा गर्नुभयो, हे बादलहरू, तिमीहरूसँग जति पानी छ त्यो वर्षा गराएर यो ब्रजलाई तिमीहरू डुबाइदियो, समुद्रमा लगेर डुबाइदियो भनेर यस्तो किसिमको आज्ञा दिनुभयो। अब देवराज इन्द्रको आज्ञा भइसकेपछि सारा ती साम्बर्तक नाम गरेका मेघहरू आए, आकाशमा अत्यन्त मडारिएर आउन थाले। कालो बादल मडारिएको छ, स्थूणा स्थूला वर्षधारा मुञ्चत स्वभीक्ष्ण सह जलौघै प्लाव्यमाना भूर नादृश्यत नतोन्यतम। अत्यन्त ठुला ठुला धारा माथिबाट त्यो गाग्री नै खन्याए जस्तो त्यो धारा जस्तो भएर आकाशबाट यसरी वर्षा हुन लाग्यो र सारा गोपालहरू ब्रजवासीहरू डराउनु भयो। इन्द्रको पूजा भङ्ग गरेर यसरी गोवर्धन पर्वतको पूजा गरेको हुनाले इन्द्र महाराज रिसाउनु भयो, अब ब्रज रहँदैन भनेर यस्तो डराउनु भयो सारा ब्रजवासीहरू। सबै ब्रजवासीहरू भगवान श्रीकृष्णको शरणमा जानुभएछ। भगवान श्रीकृष्णको शरणमा जानुभयो। हे श्रीकृष्ण, यसरी इन्द्रको पूजा रोकिएको कारणले गर्दाखेरि अब त्यो वर्षाद्वारा हाम्रो त अब विनाश गर्न इन्द्रले यो लाग्नु भएको छ, अब हाम्रो रक्षा कसरी हुन्छ भनेर यस्तो प्रार्थना गर्न लाग्नुभयो भगवान श्रीकृष्णसँग। भगवानले आज्ञा भयो, कोही पनि डराउनु पर्दैन। तस्मान मत् शरणम गोष्ठम मन्नाथम मत् परिग्रहम, मेरो शरणमा हजुरहरू आउनुहोला, हजुरहरूको रक्षा हुनेछ। भगवान गोवर्धनको हामीले पूजा गरेको हुनाले भगवान गोवर्धनले नै हाम्रो रक्षा गर्नुहुन्छ भनेर भगवानले सबै ब्रजवासीलाई आज्ञा दिनुभयो। अब ब्रजवासीहरूले पनि आफ्ना भएका सारा सामानहरू त्यो गाडाहरूमा राखेर सबै के गर्नुभयो, अब भगवानले जता बोलाउनु भएको छ त्यतैतिर जान लाग्नुभयो। भगवानले गोवर्धन पर्वतलाई उठाउनु भयो अरे, देब्रे हातले उठाउनु भएछ। देब्रे हातको कान्छी औँलाले त्यो 7 कोषको गोवर्धन पर्वतलाई माथितिर उठाइदिनु भयो भगवानले। अनि भगवानले बलरामजीलाई आज्ञा भयो, हे दाजु, अब तलबाट पानी प्रवेश गर्न सक्दछ, त्यसो भएको हुनाले हजुर त नागको रूपमा हुनुहुन्छ, शेष नाग हुनुहुन्छ, त्यसो भएको हुनाले पुरै तलबाट पर्खाल लगाइदिनुहोस्, शेष नागको पर्खाल। भगवानले यस्तो आज्ञा गर्नुभयो। सारा ब्रजवासीहरू सबै गोवर्धन पर्वतको तल बस्नु भएको छ। अनि भगवान शेषले के गर्नुभयो, बलरामजीले तलबाट पर्खाल लगाइदिनु भयो। इन्द्र महाराजले जति सुकै वर्षा गरे पनि एक थोपो वर्षाभित्र प्रवेश गरेन। जसरी हाम्रो यहाँ यी टेन्ट राख्ने मान्छेहरूले यो टेन्ट राखिदिए, जति वर्षा भए पनि हामीलाई ढुक्क छ, केही वर्षाभित्र प्रवेश गरेको छैन। हो, त्यसै गरी सारा ब्रजवासीको भगवान श्रीकृष्णले रक्षा गर्नुभयो। तर भगवानले अब देब्रे हातको कान्छी औँलाले यसरी गोवर्धन पर्वत उचाल्नु भएको हुनाले अलिकति वृद्ध वृद्ध जो गोपालहरू हुनुहुन्छ उहाँहरू डराउनु भयो। उहाँहरूले के गर्नुभयो, आफ्ना आफ्ना लट्ठी लिएर के गर्नुभएछ, गोवर्धन पर्वतलाई अलिकति होइन सानो बालक भगवान श्रीकृष्ण, कृष्णले बा उठाउँदा उठाउँदै लड्ने हो कि भनेर आफ्नो आफ्नो लट्ठीले उहाँहरू थेगे जस्तो गर्नुहुन्छ गोवर्धन पर्वतलाई। यसरी भगवानले 7 दिन 7 रातसम्म यो हाम्रो यो सप्ताह यज्ञमा पनि इन्द्र महाराजले त्यस्तै त्यस्तै गरिरहनु भएको छ। 7 दिनकै हाम्रो सप्ताहिक महायज्ञ छ।
निरन्तर पहिलो दिनदेखि नै वर्षा भइरहेकै छ, 5 दिनसम्म भएकै छ आजसम्म, भोलि र पर्सि हुन्छ हुँदैन हेर्नुपर्छ। 7 दिन 7 रातसम्म निरन्तर वर्षा इन्द्र महाराजले गरिरहनु भयो, तर काहीँ कसैलाई केही भएन। सारा मेघहरूको जल सबै सकिएछ। नन्द बाबासँग सारा ब्रजवासीहरूले चर्चा गर्नुहुन्छ। भगवानको नामाकरण गर्दाखेरि गर्ग महर्षिले जुन कुराहरू बताइदिनु भएको थियो त्यही चर्चा सुनाउनु भयो सारा ब्रजवासीहरूलाई नन्द बाबाले। र सारा वर्षा सकियो, मेघ बादलसँग भएको पानी पनि सबै सकिसकेपछि उनीहरू पनि सबै सेता भएर गए हिमालतिर, सबै उग्रियो। अनि बिस्तारै बिस्तारै पानी बगेर पर पर गइसकेपछि भगवानले आज्ञा भयो ब्रजवासीहरू अब वर्षा हुँदैन, बाहिर निस्किँदा हुन्छ, आफ्नो आफ्नो स्थानमा सबै फर्किँदा हुन्छ भनेर भगवानले यसरी आज्ञा भयो। सबै ब्रजवासीहरू अब बिस्तारै पानी सबै सुकिसकेको थियो। त्यस पछाडि आफ्नो आफ्नो स्थानमा उहाँहरू फर्केर फेरि कुटियाहरू बनाउन लाग्नुभयो, सारा बस्ने आवासहरूको व्यवस्था गर्न लाग्नुभयो, यस्तो गर्न लाग्नु भएको थियो। अब त्यसै बेलामा इन्द्र महाराज ऐरावत हात्तीमा चढेर आकाशमा आएर यसो हेर्नु भएको, ब्रजवासीहरू सबै आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो कर्म गरेर बसिरहनु भएको छ। छक्क पर्नुभयो। अनि ओहो, भगवान श्रीकृष्णलाई मैले ठुलो अपमान गरेँ, अब यो अपराधको क्षमा माग्नुपर्छ भन्ने यस्तो विचार उहाँलाई आयो। तर ज्यादै डराउनु भयो। ज्यादै डराएको कारणले गर्दाखेरि अब इन्द्र महाराजले के गर्नुभयो, भगवान गाईको ज्यादै प्रिय, गाईलाई ज्यादै प्यारो मान्ने भएको हुनाले भगवती कामधेनुलाई अगाडि लाउनु भएछ, अगाडि लाउनु भएछ। अनि पछाडि पछाडि भगवती कामधेनु गाई चाहिँ अगाडि अगाडि, अनि इन्द्र महाराज चाहिँ पछाडि पछाडि। किनभने अब गाईलाई देख्ने बित्तिकै नभए त इन्द्रलाई देख्दाखेरि ए इन्द्रे भनेर भगवान रिसाउनुहुन्थ्यो होला, तिमीले यस्तो वर्षा गर्ने ब्रजवासीहरूलाई यस्तो गर्छौ भनेर केही गाली गर्नुहुन्थ्यो होला भगवानले। त्यसो भएको हुनाले त्यो डरले गर्दाखेरि के गर्नुभयो, इन्द्र महाराजले गाईलाई अगाडि लगाउनु भयो। अगाडि गाई देखिसकेपछि गाईलाई ज्यादै प्यारो मान्ने भएको हुनाले भगवानको रिस राग सबै शान्त हुन्छ भनेर इन्द्र महाराजले त्यो चलाकी गर्नुभएको थियो। अनि गाईलाई लिएर अगाडि गाई राखेर इन्द्र महाराजले दिव्य स्तुति गर्नुभयो भगवानको, मैले हजुरलाई चिन्न सकिनँ, हजुरको स्वरूपलाई मैले जान्न सकिनँ, मेरो अपराध क्षमा गर्नुहोस् हे प्रभु भनेर यसरी अपराधको क्षमा प्रार्थना गर्नुभयो इन्द्र महाराजले। भगवान पनि अब गाईलाई देखेर प्रसन्न भइसक्नु भएको थियो। भगवान मुसुक्क हाँस्दै इन्द्रलाई आज्ञा भयो, इन्द्र आफ्नो सीमाभन्दा बढी हुन खोज्नुभयो भने दण्ड प्राप्त गर्नुहुन्छ। त्यसो भएको हुनाले फर्केर गएर धर्मपूर्वक स्वर्गको राज्य सञ्चालन गर्नुहोस्। तपाईँले यो पृथ्वीमा हेर्ने काम छैन, पृथ्वीमा तपाईँले कुनै कुरा खटाउनु पर्दैन भनेर यसरी इन्द्र महाराजलाई भगवानले सम्झाउने काम गर्नुभयो। इन्द्र पनि अब भगवान प्रसन्न हुनुभयो भनेर खुसी भएर उहाँले के गर्नुभयो, कामधेनु गाईको दुधद्वारा भगवानको अभिषेक गर्नुभयो र भगवानको एउटा नाम राखिदिनु भयो इन्द्र महाराजले। त्यो अत्यन्त प्रिय नाम गोविन्द भन्ने नाम यसरी इन्द्र महाराजले कामधेनुको गाईद्वारा यसरी अभिषेक गरेर भगवानको त्यो नाम राख्नु भएको थियो, गोविन्द भगवानको। र यसरी भगवानको एउटा दिव्य नाम गोविन्द भन्ने रह्यो भन्ने यो परम पावन प्रसङ्गका साथ यो गोवर्धन लीला र भगवानको गोविन्द नामाकरण भएको यो परम पावन लीला यहीँ अब विश्राम गर्दै बाँकी प्रसङ्ग हामी अब भोलि गर्नेछौँ। आजको यो विश्रामको समय पनि भइसकेको छ। भक्तवत्सल भगवानको।
जय हो। अब गिरिराजजीको पूजा गरौँ सबैजनाले। ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादः सभूमिको सर्वतः तिष्ठतसाङ्गुलं मा पुरुष एवेदगो सर्वं यद्भूतं यच्च भाव्यं मा उदामृतशेषानो गदन्नेनातिरोहति एतावानस्य महिमातो यायां पूर्वः पादोष विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्धौदैर्पुरुषः पादोस्येह भोक्नः ततो विभङ्गिक्रामशासनानि शनैरभि ततो विराडजायत विराडो अधिपूर्वः सदा तु अचर्वसाधूर्मथो पुरः तस्मात् समूतः संवृतं मृगदा जन्म पशुस्तां सग्रीवाय नारण्याग्राम्याः सजे तस्मात्।